बुट्टाबारी आएको, यहाँ त ब्रोइलरको मासुलाई नि 360 रुपियाँ केजी अरे यार। आम्मामा, पर हाम्रो माता मन्दिरमा त 330 छ, यहाँ त 360 अरे हौ माका। पर बुट्टाबारीभित्र गाउँमा महँगो पर्छ भनेर यहाँ बजारमा आएको, साला बजारमै डुबाइदियो यार हामीलाई त 360 अरे। अनि यहाँ आएको।
हेलो गाइज, नमस्ते, welcome to my new video. I hope you सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ यसो हामी निवा र म साथी र म यहाँ बाहिर आएको बजार मासु किन्नको लागि। अनि त्यति आउँदा सानो भिडियो बनाऊँ भनेर एउटा भिडियो बनाएको छु। अन्तिमसम्म हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, लाइक सब्सक्राइब सेयर गरिदिनु होला। बाटोमा अलिकति भेटौँ है गाइज।
यहाँ बाँस रहेछ है केटाहरू, पर मलाई बाँस चोर्छु भन्दै थिएँ, तर बाँस चोरेर लगेर त्यहाँ घरमा उनीहरूको बाँस लिएर गएर ऊ बनाउने भन्दै थियो केटाहरूले, जिम गर। यहाँदेखि मासु लिएर आउँदैछौँ है, बुट्टाबारी आएको।
मासु लिएर आउनु।
यहाँ त ब्रोइलरको मासुलाई नि 360 रुपियाँ केजी अरे यार। आम्मामा, पर हाम्रो माता मन्दिरमा त 330 छ, यहाँ त 360 अरे हौ माका। पर बुट्टाबारीभित्र गाउँमा महँगो पर्छ भनेर यहाँ बजारमा आएको, साला बजारमै डुबाइदियो यार हामीलाई त 360 अरे। अनि यहाँ आएको निवाले कुदाइरहेछ, निवा र म छौँ।
त्यस्तै हो भने कुखुराको मासु पनि खानु सकिन्छ।
यस्तै हो भने कुखुराको मासु पनि खान गाह्रो छ माका, खसीको 1000, ब्रोइलर माका 360,
खसीको त कुरै छोडौँ गाई,
खसीको त कुरै छोडौँ माका, जिन्दगीमा नसकिने भयो मासु किनेर खान।
तर त्यस्तो अरे। तर आज मैले खड्केलाई कुखुराको मासु भनेर सुँगुरको मासु ल्याएको छु है।
केटा फेरि मेरो डिम्पल त दामी आउँदो रहेछ त हौ माका, फ्रन्ट क्यामेरा हो त डिम्पल त दामी आउँदो रहेछ त,
हो, त एक प्रकारको केटी नै होस् त, अब कुनै जमानामा हुर्किस् होला।
होइन होला।
हो, बे चलिरहेछ यस्तो खतरा।
यहाँ चाहिँ बे रहेछ है, हेर्नु यहाँ बे हेर्न सक्नुहुन्छ, हाम्रो दिदीहरू यहाँ हुन्छ है। हामी चाहिँ यस्तो गाडी कहिले चढ्नु अब? ए, यो देशमा त सम्भव छैन, अब अर्को देशमा गएर चढ्नु पर्ला। अब कुन देश भन्दा फेरि एका देशमा नि, फेरि एका देशमा, अब यो देशमा त सम्भवै छैन यस्तो गाडी चढ्ने।
कहाँ देशमा है गाई?
लगायत मेरो च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु। अझै म अलिक राम्रो राम्रो भिडियो बनाउँदै जानेछु। अहिले सुरुमा यति छ, अहिलेलाई चाहिँ म भिडियो यहीँ अन्त्य गर्दछु। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye, till then take care.